संसद भवन जलेको कृष्णहरूको लाइन हेर्नुहोस्, बाइकहरू रोकेर अब के भएछ भनेर अवलोकन गर्न आएकाहरू हुन् सबैजना साथीहरू। संसद भवन कस्तो छ अवस्था, पुरा पर्खाल सबै भत्काएको रहेछ, केही छैन, पर्खाल सबै भत्काएको छ।
त्यो घरमा बसेका जेन्जीहरू हेर्न आउँदैछ।
आन्दोलनका जेन्जी परेन, घरका जेन्जी परे, सब पर्खाल पिलर सबै भत्काएको रहेछ, केही छैन, ध्वस्त छ। अब यसलाई यत्तिकै राखेर हेर्ने ठाउँ बनाए नि हुन्छ, 10-10 रुपियाँ लिएर। यसरी द्वन्द्व भएको थियो, द्वन्द्वमा यस्तो भएको थियो। पहिलोपटक नेपालमा संसद भवन छिरेर संसद भवनै आगो लगाएको। स्पेसली यो संसद भवन होइन, यो सम्मेलन केन्द्र हो, अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र हो। संसद भवन त सिंहदरबारभित्र छ। नेपालमा चाहिँ के अरे सांसदको सङ्ख्या धेरै भएपछि संसद भवनमा नअट्ने भएर यो क्षेत्रलाई, यो सम्मेलन केन्द्रलाई संसद भवन बनाएको हो। वास्तवमा यो भाडामा संसद चलाएको थियो यसमा। यो चाहिँ अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र हो खास। संसद भवन भनेको चाहिँ सिंहदरबारभित्र नै छ। राष्ट्रिय सभा, प्रतिनिधि सभा भनेर दुइटै। पहिला 205 जना मात्र सांसद हुने बेलामा त्यहीँबाट चल्थ्यो संसद। जब 601 हुन थालेपछि अहिले कति छ थाहा छैन है, कति छ त्यो, त्यसले गर्दा त्यो त्यति त नअट्ने भयो, 2-3 गुणै बढी भएपछि नअट्ने भएपछि अनि यो सम्मेलन केन्द्र जहाँ यहाँ चाहिँ जस्तै राष्ट्रिय सभागृह, नाचघर भने जस्तै हो, सम्मेलन गर्ने प्रोग्राम गर्ने ठाउँ हो। भाडामा लिएर चलाएपछि अहिले कोही जान पाउँदैन त्यहाँ, खालि संसद भवन बनाएर भाडामा लिएर अरू चिज प्रयोगविहीन बनाइदिएछ।
एकजनालाई फालेर मात्रै।
सर्वसाधारणले जुन कार्यक्रमहरू गर्नको लागि, विशेष कार्यक्रम गर्नको लागि बनाएको ठाउँ हो, तर केही गर्न पाउँदैन अहिले। सबै सांसदहरूको कब्जामा थियो, आगो लगाइदियो। अब आशा छ अब बन्ने बेलामा चाहिँ संसद, अब बन्ने संसदले संसद भवन यसलाई नबनाइकन सिंहदरबारमै अट्ने गरेर त्यति नै सांसदको सङ्ख्या बनाएर नयाँ तरिकाले देश हाँक्नुपर्ने अवस्था देखिएको छ। यो धेरै सांसद भएर पनि धेरै कुरा निस्किएको हो यो। अब हामी अगाडि बढ्यौँ। बाइक हेर्नुहोस् यसरी जलाएर राखिदिएको छ। ऊ एउटा के काम भयो त अब, जुन जोगी आए पनि कानै चिरेको भने जस्तै त भयो नि।
आर्मी उसमा
आखिरमा र्याली नै हिँड्नु रहेछ के अरे, 20-25 गएर जनतालाई दुखैदिने रहेछ जो आए पनि। कुरो के अर्थ भयो बेकारमा।
यो त क्रस गर्नलाई रोक्यो,
नयाँ प्रधानमन्त्री हिजो मात्र भयो, आज बाटो छेक्न थालिहाल्यो। यति थोरैमा पनि जुन जोगी आए पनि कानै चिरेको भनेको यही हो।
यो त क्रस गर्नलाई रोक्यो त केही छैन कि बिचमा एकछिन रोकेर अगाडिदेखि नै 1 घन्टा 1.5 घन्टा।
अब त्यत्रो र्याली जानै पर्दैन नि, जनताले गरेको प्रधानमन्त्रीले के को डर। तर हेरौँ केही समय हुन्छ नि, कहिलेकाहीँ अब चेन्ज गर्नलाई केही समय टाइम लाग्छ नि त, नयाँ बानी सुधार्नलाई। अब यो एरियामा साइरन बजाउँदै आउँदैन कोही पनि, ढुक्कले हामी चलाउने।
यिनीहरू साँच्ची नेपाल आउँछ कि आउँदैन होला दिसु?
नेपालमै छन् होला नि, कहाँ गएछ होला र।
पछि पब्लिक अलिक कहिले हिँड्छन् होला? अब त सुरक्षा पाउँदैन, केही पनि पाउँदैन, अब त आम जनता भयो नि तिनीहरू होइन?
पाउँछ नि प्रधानमन्त्री भएकोले सुरक्षा पाउँछ नि, गृहमन्त्रीदेखिले पाउँछ,
पाउँछ? पछि पनि पाउने त्यो गइसकेपछि पनि?
आजीवन पाउँछ।
ए के मजा।
त्यही भएर त मरिहत्ते गर्ने हो त, एकचोटि भयो भने प्रधानमन्त्री बन्ने भनेर।
ए